आखिर हामी कम्युनिस्ट पार्टीहरू झापा आन्दोलन होस्, झापा विद्रोह भनौँ न, झापा विद्रोह होस् या विभिन्न कालखण्डमा भएका ठुला ठुला आन्दोलनहरू र पछिल्लो चरण 10 वर्षको जनयुद्ध र त्यसपछिको जनआन्दोलन, मधेस आन्दोलन, जे जति भए ती सबै आन्दोलनहरू समाजवाद त्यति बेलाको नाराको हिसाबले नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर समाजवाद स्थापना गर्नको लागि र त्यो समाजवाद भनेको अहिलेको सन्दर्भमा युटोपियन समाजवाद होइन कि वैज्ञानिक समाजवाद स्थापना गर्नको लागि गरिएका सङ्घर्षहरू थिए। र ती सङ्घर्षहरूको परिणाम एउटा सङ्घर्षपछि अर्को स्थितिमा राजनीतिक परिवर्तन भएका छन्। चाहे त्यो किसान आन्दोलनबाट बनेको समाज होस्, चाहे त्यो झापा आन्दोलनबाट बनेको होस्, चाहे त्यो 36 सालको आन्दोलन होस्, चाहे त्यो 46 सालको आन्दोलन, हरेक आन्दोलनले समाजलाई अग्रगतिमा लगेको छ। र पछिल्लो चरणमा 10 वर्षको जनयुद्धले नेपालमा गणतन्त्र स्थापना भएको छ। यो परिवर्तन भएको छ। त्यो परिवर्तनको बिचबाट आधारभूत परिवर्तन जे हुनुपर्थ्यो त्यो हुन सकेका छैन। त्यो कुरा चाहिँ हामीले गम्भीर तरिकाले हेर्नु जरुरी छ। र मैले अब धेरै लामो कुरा गर्ने कुरो छैन, संक्षेपमा भन्दाखेरि अघिल्लो समाजको गर्भबाट नयाँ समाज जन्मिएपछि त्यो नयाँ समाजले त्यसलाई निरन्तर क्रान्तिकरण गर्नु पर्थ्यो। यो एउटा समाजको नियम हो। जुन समाजले क्रान्तिकरण गर्न सक्दैन त्यो मार्क्सले चाहिँ त्यसलाई सटिक तरिकाले संश्लेषण गर्नुभएको छ कि बुर्जुवा समाजले पनि बुर्जुवा वर्गको अधिनायकत्व जहाँ चल्यो, अर्थात् बुर्जुवा वर्ग सामन्तवादको अन्त्य गरेर बुर्जुवा पुँजीवाद उदय भइसकेपछि त्यसको सुरुको चरण प्रगतिशील रह्यो, किनभने त्यसले सामन्तवादको अन्त्य गरेर पुँजीवाद आयो। पुँजीवाद आइसकेपछि त्यसले निरन्तर क्रान्तिकरण गर्दै लग्यो। उसले उत्पादनका साधनहरूमा क्रान्तिकरण गर्ने, उत्पादनका सम्बन्धहरूमा उत्पादनका पद्धतिहरूमा उत्पादन पद्धतिमा क्रान्तिकरण गर्ने, त्यसबाट उत्पादन सम्बन्धमा पनि क्रान्तिकरण हुने, यो प्रक्रिया पुँजीवादले गर्दै लग्यो। तर नेपालमा त्यो भएन। त्यो नेपालमा ठिक उल्टो भयो। नेपालमा भयो के भन्दाखेरि 46 सालमा परिवर्तन भयो। त्यो बेला पहिले त सामन्तवाद थियो, सामन्तवादको निषेध गरेर दलाल पुँजीवाद अर्थात् संसदीय व्यवस्था स्थापना भएपछि त्यसले के गर्नु पर्थ्यो, नियमअनुसार के गर्नु पर्थ्यो भन्दाखेरि त्यसले नेपालमा भएको उत्पादनका साधनहरू अर्थात् उत्पादनका औजारहरू जति थिए त्यसलाई क्रान्तिकरण गर्नु पर्थ्यो, त्यसलाई चाहिँ परिवर्तन गर्नु पर्थ्यो। गर्यो त्यसले के भन्दाखेरि उत्पादनका साधनहरूको घाँटीको नसा काट्ने काम गर्यो। जस्तो पहिलो काम 46 सालको जन आन्दोलनपछि बनेको सरकारले गरेको पहिलो काम के गर्यो, रोपवे बन्द गर्यो। हेटौडाबाट काठमाडौँ आउने रोपवे त्यसले सस्तोमा सामान ल्याउने गरिरहेको थियो, त्यो नै बन्द गरिदियो। त्यसपछि बिस्तारै बिस्तारै उद्योगहरू बन्द गर्दै लाँदै गर्न थाल्यो। यो कुरा निश्चित हो कि पुरानो उद्योग चल्दैन थियो, किनभने त्यसलाई नयाँ क्रान्तिकरण गरेर मात्रै नयाँ उद्योगहरू जाने हुन्थ्यो। तर त्योलाई क्रान्तिकरण गर्नुको बदला त्यसलाई रूपान्तरण गर्नुको अलावा त्यसलाई चाहिँ पुरै बन्द गर्ने काम गर्यो। यो खालको चाहिँ गर्दाखेरि त्यसले के गर्यो भन्दाखेरि अगाडि बढेन, क्रान्तिकरण भएन। त्यसपछि जनयुद्धपछि जनआन्दोलनबाट गणतन्त्र स्थापना भइसकेपछि त्यसले के गर्नु पर्थ्यो, त्यसको पनि करिब करिब 12-15 वर्ष त भइसक्यो, हामीले व्यतीत गरिसक्यौँ। त्यसले पनि के गर्यो भन्दाखेरि त्यसले चाहिँ नि उत्पादनका साधनहरूमा त्यसले क्रान्तिकरण गर्नु पर्थ्यो, त्यसले उत्पादन पद्धतिमा पनि क्रान्तिकरण गर्नु पर्थ्यो र उत्पादन सम्बन्धमा पनि त्यसले क्रान्तिकरण गर्नु पर्थ्यो। उत्पादन सम्बन्धमा क्रान्तिकरण गर्ने भनेको राजनैतिक परिवर्तन गर्ने भन्ने हो। राजनीतिमा परिवर्तन, निरन्तर प्रकारको परिवर्तन गर्नु पर्थ्यो, तर त्यसो भएन। त्यसो हुनको कारण त्यो मार्क्सले व्याख्या गरेको कुरा नेपालमा नमिल्नको कारण कहाँनिर हो त भन्दाखेरि त्यति बेला मार्क्सले चाहिँ पुँजीवादको कुरा गर्नुभएको थियो, पुँजीवादीहरूको बारेमा कुरा गर्नुभएको थियो। नेपालमा भयो के भने दलाल पुँजीपतिहरू भयो। नेपालको राज्य सत्ता पनि दलाल पुँजीवादी प्रकारको र राजनीतिमा प्रवेश गर्ने पार्टीहरूले पनि दलाल पुँजीवादको प्रतिनिधित्व गर्नुपर्ने भएको कारणले यहाँ भयो के भन्दाखेरि भ्रष्टाचार, व्यथिति, तमाम प्रकारका विकृतिहरू, विसङ्गतिहरू यो प्रकारको चाहिँ बन्दै गयो। र अब कुरा आयो कहाँ भन्दाखेरि मार्क्सवादी भन्नेहरूले, मार्क्सले चाहिँ प्रश्न लेख्नु भएको छ, यहाँ यो कार्यपत्रमा पनि लेखिएको छ। मार्क्सले के कुरा चाहिँ उहाँले गर्नुहुन्छ भने जब हामी नयाँ समाजमा आउँछौँ, अर्थात् आन्दोलनद्वारा नयाँ समाज स्थापित हुन्छ। त्यो नयाँ समाजले त्यसका अधिकारहरूलाई प्रयोग गर्दै त्यसलाई रूपान्तरण गर्नको लागि अगाडि बढ्नुपर्छ। सर्वहारा वर्गले अर्थात् श्रमजीवी वर्गले सत्तालाई, पुरानो सत्तालाई अन्त्य गरेर नयाँ प्रकारको सत्ता स्थापना गर्नको निम्ति त्यसले काम गर्नुपर्छ। मार्क्सले चाहिँ त्यो कुरा गर्नुभएको छ। तर यहाँ के भयो त भन्दाखेरि त्यसको ठिक विपरीत प्रकारको यहाँ चाहिँ भयो। कारण के हो भन्दाखेरि यहाँ पुँजीवाद होइन कि दलाल पुँजीवाद देशमा रह्यो, जसको कारणले जनता चाहिँ के छ भने पछाडि पर्ने स्थिति पैदा भयो। यो समस्या अहिले छ। त्यसो भएपछि हामीले अब यहाँ अब यसको समाधान के हो त? म चाहिँ सकेसम्म संक्षेपमा कुरा गर्न चाहिरहेको छु। हामीले यो त हामीले सबैले देखेको कुरा भयो, जानेको कुरा भयो, पत्रपत्रिकामा आइरहेको छ, बाहिर छताछुल्ल भएका छन्, सबै कुराहरू भयो। अब यसको समाधान के हो त? समाधान के हो भने राजनीतिक परिवर्तन केवल राजनीतिक परिवर्तनले मात्रै सम्भव बन्दैन। राजनीतिक परिवर्तन अनिवार्य कुरा हो, तर राजनीतिक परिवर्तन केवल राजनीतिक परिवर्तनले मात्रै सम्भव बन्दैन। आर्थिक सम्बन्धमा पनि परिवर्तन गर्नुपर्छ। आर्थिक सम्बन्धमा जस्तो यहाँ म कमरेड प्रचण्डलाई म चाहिँ के छ भने भन्न चाहन्छु, हाम्रो लीलामणि कमरेड हुनुहुन्छ यहाँ। हामीले जनयुद्ध 10 वर्ष हामीले जनयुद्धको लड्यौँ, त्यसको नेतृत्व गर्ने नेताहरूमध्येको एउटा म पनि हो। हामीले 10 वर्ष गऱ्यौँ, त्योभन्दा अगाडि हामीले 10 वर्ष 12 वर्ष जति त्यसको तयारी गऱ्यौँ, किन पार्टी फुट विभाजन हुँदै जाने क्रममा हामीले त्यो तयारी पनि गऱ्यौँ। र खास गरिकन जनयुद्ध सुरु भइसकेपछि प्रचण्ड र बाबुराम जीहरूले कहिल्यै पनि नेपालको अर्थ प्रणाली कस्तो हुन्छ, अर्थ सम्बन्ध कस्तो हुन्छ भनेर हुनुपर्छ, समाजवादी अर्थ सम्बन्ध कस्तो हुनुपर्छ भनेर लेख लेख्नु भएन, त्यसको बारेमा प्रशिक्षण पनि गर्नु भएन। त्यसलाई कस्तो हुन्छ त, के तरिकाले हामी दलाल पुँजीवादी अर्थ प्रणाली, सामन्तवादी अर्थ प्रणालीलाई ध्वंस गरेर, पुँजीवादी अर्थ प्रणालीलाई ध्वंस गरेर पुँजीवाद के शोषण उत्पीडनमा टिकेको पुँजीवादलाई अन्त्य गरेर जनताको हितमा समान प्रकारको वितरण हुने, समान प्रकारले वितरण हुने समाजवादी अर्थ प्रणाली कसरी विकास हुन्छ त, के कारण, कुन प्रकारले निजी सम्पत्ति, पुँजीवादी निजी सम्पत्तिको अन्त्य हुन्छ भन्ने बारेमा उहाँहरूले कहिले पनि त्यो गर्नु भएन। उहाँहरूले त्यो आफ्नो त्यो कालभरिमा, जनयुद्ध कालभरिमा र त्यस पछाडि पनि यो शान्ति प्रक्रियामा आइसकेपछि पनि उहाँहरूले चाहिँ त्यो बारेमा गर्नु भएन। हामीले त्यसलाई उहाँहरूको दोषको कुरा गरेका छैनौँ यसमा, त्यो बेला पुगेको थिएन त्यो कुरा, तर अहिले त्यो आवश्यक भएको छ। त्यसो गर्दाखेरि मैले यहाँ गर्न खोजेको कुरा के हो भने अर्थ प्रणालीमा परिवर्तन नगरिकन र एउटा निश्चित खाका नदिइकन अर्थ प्रणाली चाहिँ अगाडि जान सक्दैन। जनताको हातमा वास्तविक पावर अर्थात् वास्तविक राज्य सत्ता प्राप्त हुन सक्दैन। त्यसो गर्दाखेरि जसरी जो भ्रष्टाचार भएको छ, जुन प्रकारको व्यथिति छ, जुन प्रकारको शोषण छ, उत्पीडन छ नेपाली जनतामाथि, देश जसरी कङ्गाल बन्दै गएको छ, दिन प्रतिदिन ऋण थोपरिँदै गएको छ, धाराशायी भएको छ, उद्योग प्रणालीहरू, अर्थ प्रणाली धाराशायी भएको छ, त्यसको पछाडि नेपालका नेताहरू जिम्मेवार त छन्, तर बढी जिम्मेवार नेताहरूभन्दा यो व्यवस्था जिम्मेवार छ। हाम्रो निष्कर्ष के हो भने यो व्यवस्था जिम्मेवार छ। व्यवस्था किन जिम्मेवार छ भन्दाखेरि नेपालको संविधान, नेपालको कानुन, नेपालको राज्य प्रणाली नेपाली जनताको राज्य व्यवस्था नभइकन त्यो दलाल पुँजीपति वर्गको राज्य व्यवस्था स्थापित भयो। दलाल पुँजीवादी व्यवस्थाको राज्य स्थापना भएपछि जो नेता त्यहाँ जान्छ, जसरी चुनिएर जान्छ या ऊ चाहिँ जसरी चुनिएर जान्छ, गइसकेपछि त्यो जनताको प्रतिनिधि हुँदैन। जनताको प्रतिनिधि त्यति बेला मात्रै हुन्छ जबसम्म ऊ बाहिर हुन्छ, जबसम्म ऊ बाहिर संसदभन्दा बाहिर हुन्छ, पार्टी आफ्नो भए पनि। जसको त्यसको एउटा उदाहरण के हो भने लीलामणि, कमरेड लीलामणि नै हुनुहुन्छ र लीलामणिको पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र त्यो पार्टीका सदस्यहरू पनि छन् र अरू जस्तो माधव नेपाल कमरेड पनि हुनुहुन्छ, उहाँका चाहिँ सदस्यहरू पनि हुनुहुन्छ। किनभने हामीले के अरे यो एमसिसीको बहस आयो। एमसिसीको बहसमा लीलामणि कमरेडले जोरदार तरिकाले एमसिसीका विरुद्धमा बहस गर्नुभयो र उहाँले अहिले पनि गर्नुहुन्छ, त्यो एकदम राम्रो कुरा भयो। प्रचण्डजीले पनि जोरदार तरिकाले बहस गर्नुभयो, माधव नेपालजीले पनि जोरदार तरिकाले बहस गर्नुभयो त्यसका विरुद्धमा, झलनाथ खनालले जोरदार तरिकाले गर्नुभयो, त्यस्ता थुप्रै नामहरू छन् त्यहाँ चाहिँ जोरदार तरिकाले बहस गर्नुभयो। र एक प्रकारले भन्ने हो भने नेपाली काङ्ग्रेसका कतिपय माननीयहरू पनि एमसिसीका विरुद्धमा हुनुहुन्थ्यो र टोटल गन्ने हो भने त्यहाँ एक हातै उठाएर गनाउने हो भने गन्न लगाएको भए एमसिसीका विरुद्धमा त्यहाँ बहुमत थियो, पार्टीमा पनि बहुमत थियो, व्यक्तिहरूमा पनि बहुमत थियो। तर एमसिसी के भयो त भन्दाखेरि पास भयो र टेबल ठटाएर पास भयो र कसले विरोध गर्यो कसले समर्थन गर्यो भन्ने कुराको पनि त्यहाँ कुनै हिसाब भएन। यो स्थिति के कारणले भयो त भन्दाखेरि नेपालको दलाल पुँजीवादको कारणले, नेपालको पराधीन राजनैतिक प्रणालीको कारणले। भनेपछि यो संसद चाहिँ के छ भने सार्वभौम संसद भएन, सार्वभौम व्यवस्था भएन, जनताको प्रतिनिधित्व गर्ने व्यवस्था भएन कि यो एकाधिकार दलाल पुँजीपतिहरूको प्रतिनिधित्व गर्ने र एकदम मुठीभर मान्छेहरू मात्रै के थिए त भन्दाखेरि यो एमसिसीको पक्षमा थिए अर्थात् एसपीपीको पक्षमा थिए। ती मान्छेहरू जो मुठीभर मान्छेहरू जो कुलीन वित्तीय कुलीनहरू छन्, जो माफियाहरू छन्, ती मान्छेहरूको नीति चाहिँ के भयो त भन्दाखेरि त्यो संसदले लाचारीपूर्वक तरिकाले लागू गर्नुपर्ने स्थिति पैदा भयो। त्यसो गर्दाखेरि अब यो तरिकाले चल्छ कि चल्दैन त देश भन्दाखेरि यो तरिकाले देश चल्दैन। चल्दैन भन्ने कुरा हामीले भनिराख्नु परेन। यो कुरा त अहिले जस्तो सडकमा राष्ट्रिय प्रजातन्त्र पार्टी निस्किरहेछ र उसको माग के छ भने पछाडि फर्किएको माग छ, राजतन्त्र चाहिन्छ भन्ने प्रकारले चाहिँ माग गरिरहेछ। अब जनता पनि के हुन्छ भन्दाखेरि एउटा सानो हिस्सा जनता के हो त यो पछाडि नै जानुपर्छ के भन्ने तरिकाले जाने कुरा भयो। त्यो सेन्टिमेन्टलाई पक्रिएर पश्चगामीहरू अगाडि बढ्ने स्थितिमा जाँदैछन्। त्यसो गर्दाखेरि हामीले के भन्यौँ त भन्दाखेरि यो चाहिँ के छ भने संविधान बदल्न जरुरी छ। अब यो यही संविधानभित्र सकिँदैन टिक्दैन भन्ने कुरा त पार्टीहरू पनि कन्फर्म भइसके। जस्तो अहिलेको सरकार नै यो संविधान संशोधन गर्नको लागि बनेको सरकार हो। यो एमाले र काङ्ग्रेसको सरकार भनेको घोषित रूपमै उहाँहरूले चाहिँ घोषित रूपमै यो संविधान संशोधन गर्ने, यो गर्ने त्यो गर्ने भनेर सुरु गर्नुभयो। र हाम्रो भनाइ के छ भने संविधान संशोधन गरेर फेरि नयाँ प्रकारको छलकपट र छलछाम गरेर त्यहाँ त थुप्रै छलकपटहरू छन्, जस्तो थ्रेसहोल्ड राख्ने, अर्को पार्टीलाई समाप्त पार्ने, माधव नेपालजीको पार्टीलाई चाहिँ के छ भने ध्वस्त पार्नको निम्ति त्यहाँ चाहिँ पार्टी फुटाउने प्रावधानहरू चाहिँ सरल बनाइदिने, यता प्रचण्डको पार्टीलाई पनि तोडफोड गर्नको लागि सरल बनाइदिने र अरू पार्टीहरूलाई पनि समाप्त पार्ने, साना साना पार्टीहरू क्षेत्रीय पार्टीहरूलाई प्रवेशै गर्न नदिने, यो प्रकारको चाहिँ के छ भन्दाखेरि त्यहाँ षड्यन्त्रका साथ संविधान संशोधन गर्न खोजियो। तर अहिले के लागिरहेछ भन्दाखेरि संविधान संशोधन गर्ने पार्टीलाई यो बञ्चर हो, घुँडो मुढोमा ताक्दाखेरि आफ्नै घुँडोमा लाग्ने त होइन भन्ने चाहिँ परेको छ र त्यो अड्किरहेछ। सम्भवतः यो अगाडि जान्छ त्यो निश्चित भएपछि। भने यो प्रकारको जालले षड्यन्त्र यो प्रकारको तरिकाले चाहिँ के छ भने देशले निकास प्राप्त गर्न सक्दैन। हाम्रो कुरा के छ भने र यसले गर्छ के भने पश्चगामीहरू अगाडि आउने खतरा चाहिँ के छ भने पैदा हुन्छ। त्यस कारणले यहाँ चाहिँ दुई तिनवटा समस्याहरू पैदा भयो। एउटा, राज्य सत्ता प्राप्त भएपछि त्यसलाई निरन्तर क्रान्तिकरण गर्नुपर्ने, त्यो पनि भएन। अर्को कुरा यथास्थितिमै राख्दाखेरि यथास्थितिमा त कुनै पनि समाज रहन सक्दैन, नरहने भएपछि त्यो चाहिँ के छैन अनिवार्य रूपमा त्यो धाराशायी हुनुपर्ने हुन्छ। त्यसो गर्दा यथास्थितिमा पार्टीहरू पनि रहन नसक्ने र पार्टीहरू अगाडि बढ्न खोज्दाखेरि यथास्थितिकै कुरा गर्ने यो तरिकाले देश अझ बर्बादीमा जान्छ। त्यस कारणले अहिलेको दायित्व, कम्युनिस्ट दायित्व त के हो त भन्दाखेरि अहिले नयाँ संविधान निर्माण गर्ने कुरा हो। नयाँ संविधान निर्माण गर्न जरुरी छ। त्यो नयाँ संविधान कसरी बनाउने त भन्दाखेरि एउटा संविधान फाल्ने अर्को लेख्ने गरेर यो हल हुँदैन। यसमा के हुनु पर्यो भने स्पष्ट प्रकारको राजनीतिक राजनीतिक प्रणाली र आर्थिक प्रणाली स्पष्ट हुनु पर्यो। त्यसो गर्दाखेरि हाम्रो पार्टीले अहिले हामीले प्रस्ताव गरेका छौँ, बहसमा सबैले हामी आग्रह गर्छौँ, हाम्रो पार्टीले अगाडि सारेको कुरा के हो भने जस्तो प्रकारको राजनीतिक प्रणाली छ त्यो प्रकारको अर्थ प्रणाली हुनको निम्ति त्यही प्रकारको कानुनी व्यवस्था र संवैधानिक व्यवस्था गर्न जरुरी छ। त्यसो गर्दाखेरि हामीले के भनेका छौँ भन्दाखेरि हाम्रो आग्रह छ, हाम्रो डिबेट चाहिँ के गर्न चाहन्छौँ भने जन्मसिद्ध जमिनको अधिकार नागरिकमा हुन जरुरी छ। जन्मसिद्ध जमिनको अधिकार भनेको के हो भन्दाखेरि हरेक व्यक्ति जन्मने बित्तिकै त्यसले राज्यमा जमिनमा अधिकार राख्छ। त्यसो भयो भने यसलाई संक्षेपमा पछि हामी कार्यपत्रमा पनि लेखिएको छ, पछि हामी छलफल गरौँला। त्यसो भए भने के हुन्छ भने जमिनमा अधिकारको तात्पर्य उत्पादनका साधनहरूमा अधिकार भन्ने हो। उत्पादनका सबै उत्पादनका साधनहरू जमिनमाथि टेक्ने हो। जस्तो जमिन हुन्छ, जमिनमा पानी, जङ्गल, जडीबुटीहरू, खनिजहरू, त्यसमा चाहिँ घरहरू, रेल लाइन, रकेट जे जे बनाउँछौँ हामी, ती सबै चाहिँ के छ भन्दाखेरि त्यसका औजारहरू, उद्योगहरू, कल कारखानाहरू जमिनमाथि हुने हो।
जमिनमा अधिकारको तात्पर्य के हो भने सबै उत्पादनका साधनहरूमा जनताको अधिकार सुनिश्चित हुने कुरा हो। र यदि मान्छे जन्मदै सम्पत्ति लिएर जन्मने राज्य प्रणाली भयो भने त्यसले के गर्छ भन्दाखेरि अन्ततः निजी सम्पत्ति विलोप हुन्छ। जब निजी सम्पत्ति विलोप भयो भने त्यो प्रकारले चाहिँ समाजवाद स्थापना हुन्छ। एउटा देशमा हामीले लागू गर्दाखेरि हाम्रो देशको अहिले देश भयो हुनाले एउटा देशमा लागू गर्दा त्यो समाजवाद हुन्छ। विश्वभरि नै त्यो प्रणाली लागू गरियो भने त्यसले के गर्छ भन्दाखेरि साम्यवाद हुन्छ, त्यो साम्यवादमा प्रवेश गर्छ। र अहिले त्यो सम्भावना एकदम बढी छ। किन? किनभने संसार चाहिँ पुरानो अर्डरबाट ओल्ड अर्डर बदलिँदैछ। जस्तो तपाईँ हामीले देखाएको छौँ सबैले, अमेरिका, चीन, युरोपियन युनियन, भारत लगायतका ठुला ठुला अर्थ प्रणाली भएका देशहरू अब पुरानो तरिकाले नचल्ने भइसकेपछि अमेरिका त झन् अहिले सबै चाहिँ देशभित्र केन्द्रित गर्ने, नाटो पनि विघटन गर्नेतिर, पुरानो सम्बन्धहरू विघटन गरेर नयाँ सम्बन्धहरू निर्माण गर्ने, नयाँ प्रकारको युद्धमा जाने तरिकाले चाहिँ अमेरिकाले सोच्ने, चीनले त्यो प्रकारले, रुसले त्यो प्रकारले, भारतले त्यो प्रकारले सोच्ने। त्यसो गर्दाखेरि समाज नयाँ विश्व व्यवस्थातिर जाँदैछ। यो बेलामा यदि हामीले नयाँ तरिकाले सोचेनौँ र पुरानै तरिकाले सोच्ने स्थिति भयो भने यो देश फेरि नयाँ तरिकाले पिनिने खतरा चाहिँ के छैन पैदा हुन सक्छ। त्यस कारणले हामी सबै पार्टीहरू जो समाजवादको कुरा गरिरहेका छौँ अहिले संसदभित्र भए पनि संसदभन्दा बाहिर सडकमा भएका पार्टीहरू हामीले नयाँ तरिकाले गरौँ, सोचौँ भन्ने हाम्रो आग्रह हो। त्यसो गर्दाखेरि र हाम्रो अभियान हो यो। त्यसो गर्दाखेरि मार्क्सले भनेको कुरा के आउँछ भने जब सर्वहारा वर्गका प्रतिनिधिहरूले राज्य सत्ता प्राप्त गर्छन्, डेमोक्रेसी प्राप्त गरिसकेपछि डेमोक्रेसीको पहिलो काम के हो त भन्दाखेरि सबसिस्टेन्स अफ प्रोलिटेरिएट, वर्किङ क्लासका सब्सिस्टेन्सहरू पुरा गर्ने चाहिँ के छ भने त्यसको कर्तव्य हो। त्यो काम चाहिँ के छ भने यता संसदमा भएका साथीहरूले गर्नुपर्छ र यता हामीले तालमेल मिलाएर सङ्घर्ष गर्नु जरुरी छ। र यो तपाईँको चाहिँ दलाल पुँजीवादका विरुद्ध अहिले हामी सबैको कमन एनमी, साझा दुश्मन भनेको दलाल पुँजीवाद हो। दलाल पुँजीवादको अन्त्य गर्न जरुरी छ, एकाधिकार वित्तीय पुँजीवादहरूको अन्त्य गर्न जरुरी छ। र वित्तीय अधिकारीहरू जसले चाहिँ राज्य सत्ता कब्जा गरेको छ, जसले पार्टीलाई बन्धक बनाएको छ, पार्टीका नेताहरूलाई बन्धक बनाएको छ, त्यसका विरुद्ध सङ्घर्ष गरेर अहिले समाजवादी गणतन्त्र, हुन त यो बारेमा पनि बहसै छ, हाम्रै बिचमा पनि बहस छ। समाजवादी गणतन्त्र अहिले स्थापित गर्न जरुरी छ। त्यसले समाजवादमा हामीलाई वैज्ञानिक समाजवादमा लैजानेछ। त्यो एउटा ट्रान्जिसनल टाइपको चाहिँ के छ भने सत्ता पनि हुनेछ।